यो सामुदायिक वनले लगभग लगभग 4 देखि 5 साल, अझ त्योभन्दा ज्यादा भयो होला, हामीले विपन्नहरूको लागि विशेष गरिकन यो स्वास्थ्य बिमा कार्यक्रम गर्दै आएका छौँ। र हामीले सदा चाहिँ यसपालि पनि हामीले 25 घरधुरीलाई स्वास्थ्य बिमा गर्ने कार्यक्रम राखेका छौँ। र 25 घरलाई स्वास्थ्य बिमा गरिरहँदा यो सामुदायिक वनले अझ धेरै उपभोक्ताहरूलाई पनि गर्ने इच्छा र चाहना राखेको थियो। तर अब हामीसँग यो स्वास्थ्य बिमाको लागि आर्थिक अलिक कमजोर भएकोले हामीले अझ धेरै उपभोक्तालाई गर्न सकेनौँ। जति उपभोक्तालाई हामीले गऱ्यौँ, हामीले सकेसम्म भएसम्म ती उपभोक्ता हुन् जो उपभोक्ताले चाहिँ कम्तीमा स्वास्थ्य बिमा गर्दा पनि घरको अवस्थाले कठिनाइ भएकोले उहाँहरूलाई हामीले सबैजनाले तलतिर मात्रै पनि होइन, बिचबाट पनि होइन, तल मात्रै सबैबाट एज अ होल गाउँबाट मिलाएर उपभोक्ताहरूलाई हामीले स्वास्थ्य बिमा गरिदिउँ भनेर यो कार्यक्रम राखेको हो। र यो स्वास्थ्य बिमा गरिरहँदा मैले भन्ने पर्छ, यो स्वास्थ्य बिमा गरिरहँदा हामीले भने जति उपभोक्ताज्यूहरूलाई गर्न सकेनौँ होला। गत साल हामीले अलि धेरै उपभोक्तालाई गरेका थियौँ, किनकि हामीसँग स्रोत थियो, आय स्रोत थियो, अलिकति पैसा रकमहरू भित्राएका थियौँ। यसपालि त्यो अलिकति हामीसँग स्रोत कमी भएकोले र अर्को कुरो हामीले यसो बाहिरतिर हेर्दाखेरि एउटा सामुदायिक भवन बन्दैछ। यो तपाईँ हामी सबैको सामुदायिक भवन हो, त्यो मेरो नितान्त त्यो निजी भवन होइन, कमलपुरवासी सबैको, कमलपुरको सबै उपभोक्ताको त्यो भवन भएकोले त्यहाँ अलिकति ज्यादा खर्च पनि भएको छ। र त्यो पनि फेरि बनिरहँदा त्यो भवन किन बनाउँ भन्ने कुरो मैले अहिले भन्नुपर्दा पनि त्यो भवनको औचित्य अर्कै छ। त्यसमा चाहिँ हामीले कार्यक्रमहरू गर्ने होइन, अब अतिथिहरूलाई राख्ने चाहिँ एउटा कम्तीमा एउटा बनाउँ भन्ने हिसाबले हामी त्यता पनि अलिक खर्च भएको छ। र अन्य कामहरू जस्तो यो वनतिर झाडी सफाइ, वृक्षारोपण गर्नु, बाटोघाटो, बिजुली बत्ती, पानी बत्ती, विभिन्न कारणले गर्दाखेरि हामीसँग अलिक आर्थिक स्रोत कम भएकोले हामीले यसपालि 25 जनालाई बिमा गराउन सफल भयौँ। र यो 25 जना पनि यसो हेर्दाखेरि कमी देखिए तापनि सामुदायिक वनले आफूले गर्ने कामहरू गरिरहेको छ, गर्नेछ भन्ने कुरो तपाईँ हामीलाई आभास होस्। किनभने यो सामुदायिक वन जहिले पनि नीति विधि र विधानमा चल्ने हो। त्यो हिसाबले अहिले स्वास्थ्य बिमा हामीले अहिले गरियो। अब मैले यतिखेर भन्नै पर्छ, हाम्रो अगाडि हामीले 3वटा यो मकै छोडाउने मेसिनको पनि व्यवस्थापन गरेका छौँ। र यो मकै छोडाउने मेसिनको संयोजकमा हाम्रो टोल विकास संस्थाका अध्यक्षज्यू यहीँ हुनुहुन्छ र हाम्रो कार्य समितिको सदस्य हामीले किरण राईज्यूलाई त्यो संयोजक दिएका थियौँ। र त्यो संयोजक दिएपछि उहाँको नेतृत्वमा हामी विराट चोकबाट गएर हामीले 3वटा मकै छान्ने, यो मकै छोडाउने मेसिन ल्यायौँ। र त्यो पनि आज विधिवत रूपमा यसलाई हामीले समितिले भने जस्तो एउटा माथि, एउटा बिचमा, एउटा तल चाहिँ यो पनि आज हस्तान्तरण गरौँ र हामीले यो उपयोग गरौँ भन्ने हाम्रो चाहना पनि हो, यो सामुदायिकको चाहना पनि हो। र हामीले मकै छोडाउने मेसिन पनि ल्याएका छौँ। यो सँगै हामीले अस्ति एउटा मकै रोप्ने मेसिन पनि ल्याएका थियौँ, त्यो पनि हामीले सम्बन्धित उपभोक्ताहरूलाई दिएर उहाँले मकै रोप्ने रोपिँदैछ, रोपिएको छ। अब यसो भनिरहँदा यो मकै छोडाउने मेसिन चाहिँ कहाँ कहाँ कसले प्रयोग गर्ने भन्दा सबैले प्रयोग गर्ने हो, सबैले प्रयोग गर्ने हो, तर सहुलियतमा यसमा केही पनि लागेन र हामीले आफ्नो सम्झेर यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। अब स्वास्थ्य बिमाको बारेमा यति भनेर अझै पनि हामीसँग कार्यक्रमहरू धेरै छन्। अब आज स्वास्थ्य बिमा गर्ने, मकै छोडाउने बिउको यो चाहिँ मेसिन बाँड्ने अनि कार्यक्रम सिद्धियो भन्ने होइन। त्यही भएर मैले यो वार्षिक कार्यक्रम योजनाको मैले किताब पनि ल्याएको छु, तपाईँले यसमा पनि हेर्न सक्नुहुन्छ। अब हाम्रो अझै पनि झुल वितरणको कार्यक्रमहरू पनि छन्, अन्य अन्य कार्यक्रमहरू कतिसम्म हामीले सकिन्छ समितिमा कुरो गरेर सरसल्लाह गरेर हामीले गर्ने नै हो। अब समय पनि हामीसँग छैन, अब सायद 2 महिना मात्रै छ। त्यो 2 महिनाको भित्रमा हामीले धेरै कार्यक्रम गर्नु छ। त्यो हिसाबले मैले आजलाई चाहिँ अहिलेलाई चाहिँ तपाईँहरूलाई भन्नु खोजेको, हामीले चाहे जति र मनले अझ पनि स्वास्थ्य बिमा अझ धेरै उपभोक्तालाई गरौँ भन्ने चाहना हुँदै हुँदै पनि परिस्थिति र आर्थिक अभावले गर्दाखेरि हामीले यसपालि 25 घरधुरीलाई गर्न सक्यौँ। र त्योभन्दा बाहिर अन्य घरधुरीलाई पोहोर हामीले जम्मा 42 घरधुरीलाई गरेका थियौँ, उहाँहरूलाई यसपालि हामीले दोहोऱ्याउन सकेनौँ। किनभनेदेखि कम्तीमा हामीले यसरी हेर्दा पनि यतिको चाहिँ त्यो घरले धान्न सक्छ, यतिको चाहिँ स्वास्थ्य बिमा गर्न सक्नुहुन्छ भन्ने हामीले मनन गऱ्यौँ र 25 घरलाई हामीले गऱ्यौँ। उहाँहरूको नाम हामीले यसपालि समावेश गर्न सकेनौँ। समय सालमा हामीले अझ अलिकति आर्थिक ज्यादा भित्राउन सकिएछ भनेदेखि हामी उहाँलाई चाहिँ प्लस गरेर लाने हो। र।